नमस्ते, म तारा भण्डारी, म एटुनको अध्यक्ष र विश्वास नेपालबाट प्रतिनिधित्व गर्छु। जुन हाम्रो यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 2064 को संशोधन विधेयक छ, यो पहिलो संशोधन हो र यस स्वागतयोग्य छ र यसमा हामी खुसी पनि छौँ। र यसमा जुन प्रस्तावित व्यवस्थाहरू छन् र अहिले जुन भएका ऐनमा भएका व्यवस्था र प्रस्तावित व्यवस्थाहरू छन् ती चाहिँ जस्ताको तस्तै आउन्। जुन शब्दावलीका कुराहरू छन् त्यसले चाहिँ महिलालाई पार्ने असरका कुराहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ जुन हामी संशोधन र प्रस्तावितमा ल्याएका कुराहरू छन् ती कुराहरूलाई चाहिँ जुन जस्ताको तस्तै आओस्, पीडित र प्रभावित मैत्री आउनुपर्छ भन्ने कुराहरू हो। र यसमा चाहिँ यो जो उद्धार र पुनर्स्थापना सम्बन्धी जुन कार्य छ, जुन थप्नुपर्ने पहिचानका कुरा, उद्धारका कुरा, फिर्ता तथा पुनर्स्थापना सम्बन्धी कुराहरू, ती कुराहरूलाई चाहिँ जुन यहाँ प्रस्ताव भएको छ, जुन संसदमा टेबल भएको छ, त्यो कुराहरू चाहिँ आउन् भन्ने चाहिँ हाम्रो एउटा माग हो भन्ने चाहिँ। र यो जुन आन्तरिक रूपमा भइरहेको बेचबिखन छ, नेपालभित्रै भइरहेको बेचबिखन यो मनोरञ्जन क्षेत्रमा विशेष गरी त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको कानुन यो के अरे संशोधित ऐनमा यो विधेयकमा आउँछ भन्ने पनि पूर्ण आशा छ। र यो क्षतिपूर्तिको जुन क्षतिपूर्तिको कुराहरू छ यो ऐनमा, त्यो क्षतिपूर्तिको कुराहरूलाई चाहिँ व्यवस्था त छ, जुन यो व्यवस्थामै चाहिँ थप गर्नु, यहीँबाट दिने व्यवस्था र जुन प्रभावितहरूलाई चाहिँ झन् प्रभावित नहोस्, झन् पीडित नहोस् भनेर चाहिँ सहज तरिकाले यहीँबाट चाहिँ एकद्वार प्रणालीबाट चाहिँ उहाँहरूले न्याय पाउनुहोस् भन्ने खालको कुरा, यो प्रभावित मैत्री, पीडित मैत्री आओस्, झन् प्रभावितलाई प्रभावित हुने खालको नहोस्। र यो जुन प्रस्तावित गरेछ, एटुनले पनि धेरै लामो समयदेखि एडभोकेसी गरेर जुन प्रस्तावित गरेर तिन महले ठाउँ ठाउँ बुझाइराखेको अवस्थामा ती प्रस्तावित कुराहरूलाई चाहिँ जस्ताको तस्तै आओस् भन्ने चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ। यसको लागि हामी जुन संसदमा बिल भएको छ, दर्ता भएको छ, यसको लागि खुसी छ र यो छिटोभन्दा छिटो आउँछ भन्ने पनि हामीले आशा गरेका छौँ। धन्यवाद।